दर्शकबिन, यो दृश्य हो टिकापुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय धनसिंहपुर स्वास्थ्य चौकीको। धनसिंहपुर स्वास्थ्य चौकी टिकापुर नगरपालिका वडा नम्बर 8 मा पर्दछ। आज यहाँ देखिएको दृश्य चाहिँ नसर्ने रोगहरूको पहिचानको लागि स्क्रिनिङ कार्यक्रमको हो। 30 वर्षदेखि माथिका सम्पूर्ण नागरिकहरूको बृहत रक्तचाप मापन, ब्लड सुगर जाँच तथा बीएमआई मापन अभियान यहाँ भइरहेको छ। यो कार्यक्रमको आयोजना टिकापुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय धनसिंहपुर स्वास्थ्य चौकी टिकापुर 8 ले गरेको हो। हामी यहाँ आउँदा बिहानैदेखि धेरैजना लाइनमा लागिराख्नु भएको थियो र चेक जाँच गराइराख्नु भएको थियो। नसर्ने रोगहरू भनेका के के हुन् र नसर्ने रोगहरूले कस्तो किसिमको दीर्घकालीन असर ल्याउन सक्छ स्वास्थ्यमा भन्ने कुराहरू परामर्श पनि दिइराख्नु भएको थियो डाक्टर साहबहरूले। केही वर्ष पहिला सरुवा रोगहरूको चाप मातृ शिशु स्वास्थ्य नेपालको प्रमुख जनसंख्या समस्या रहेको थियो। तर नेपालले केही दशक यता आफ्नो स्वास्थ्य स्थितिमा धेरै सकारात्मक परिवर्तन ल्याउन सफल भएको छ। तर विश्वव्यापीकरण, शहरीकरण, जनसंख्या वृद्धि, वातावरण प्रदूषण, जीवनशैलीमा आएको परिवर्तनसँगै नसर्ने रोग, दुर्घटना तथा मानसिक रोगमा व्यापक वृद्धि भएको पनि देखिन्छ। अहिले कुल मृत्युको 71% कारण नसर्ने रोग हुन्, जुन सन् 2018 सम्ममा 65% मात्रै रहेको थियो। अहिले युवा तथा 40 वर्ष माथिका व्यक्तिमा हृदयघात, मस्तिष्कघात, मधुमेह, उच्च रक्तचापको समस्या देखिने गरेको छ। विश्वका धेरैजसा मानिसहरू नसर्ने रोगहरूको चपेटामा परिरहेका छन्। निकै नै महत्वपूर्ण नसर्ने रोगहरूको पहिचानको लागि स्क्रिनिङ कार्यक्रम गरिरहेको धनसिंहपुर स्वास्थ्य चौकीमा आज हामी आएका छौं। यस क्षेत्रको स्थानीयहरूमा मुख्य स्वास्थ्य समस्या उच्च रक्तचाप तथा मोटोपन रहेको सिनियर अनमी कमला शर्मा बताउनुहुन्छ।
नमस्ते, म कमला शर्मा, धनसिंहपुर स्वास्थ्य चौकीमा कार्यरत छु। हाम्रो यो नसर्ने रोगहरूको पहिचान तथा स्क्रिनिङ समुदाय स्तरमा भइरहेछ। आज हामी अन्तिम दिनमा छौँ धनसिंहपुर स्वास्थ्य चौकीमा। यहाँको मुख्य समस्या भनेको चाहिँ ब्लड प्रेसर, उच्च रक्तचाप र मोटोपन रहेको छ। अब यसको लागि चाहिँ हामीले थप फेरि स्क्रिनिङको आवश्यकता छ हामीलाई समुदायमा र जनचेतनाको पनि आवश्यकता छ।
उचाइ अनुसारको तौल नमिल्दा पनि स्वास्थ्यमा समस्या आउने, स्वास्थ्यमा सुधार ल्याउन नियमित व्यायाम गर्न आवश्यक रहेको सिनियर अहेब एम बहादुर शाह बताउनुहुन्छ।
नमस्कार, एम बहादुर शाह, धनसिंहपुर स्वास्थ्य चौकी। हामीले यो नसर्ने रोगको आवश्यकता किन महसुस गर्यौँ भन्दाखेरि अहिले हाम्रो मानिसहरूको खानपिन तथा जीवनशैलीहरू परिवर्तन हुँदै आएको छ। पहिलेको जस्तो शुद्ध स्वस्थकर खानेकुराहरू अहिले उपलब्ध छैन, होइन? सबै हाम्रो खानपिनहरू बिग्रिराखेको अवस्था छ। हामी राति अबेर अबेर अवस्थामा सुत्ने अनि बिहान पनि अबेरसम्म सुतिराख्ने यो हाम्रो अहिले जीवनशैली पनि अलिकति बिग्रिएको अवस्था छ। र त्यो कारणले समाजमा नसर्ने रोगहरू, ब्लड प्रेसरहरू अनि गएर सुगरहरू र मोटोपना यो बढिराखेको अवस्था छ। करिब करिब हाम्रो एउटा समुदायमा 30% जति मान्छेहरूलाई चाहिँ यो मोटोपना अनि ब्लड प्रेसरहरू, सुगरहरू र यस्ता खालका रोगहरू बढ्दै गएको अवस्थामा हामीले चाहिँ यो धनसिंहपुर स्वास्थ्य चौकीले आवश्यकता महसुस गरेर अब यसमा चाहिँ काम गर्नुपर्छ, सरकारले अब यसमा ध्यान दिनुपर्छ भन्ने आवश्यकता महसुस गरेर यो स्क्रिनिङ कार्यक्रमहरू गरेका छौँ। यसमा केही डाटाहरू पनि हाम्रो उपलब्ध भएको छ। हामीले 569 जना जम्मा हिजोसम्म आउँदाखेरि 569 जनाको स्क्रिनिङ गरेका छौँ, जसमा महिला 379 जना र पुरुष 180 जना गर्दाखेरि समग्रमा चाहिँ हाम्रो हाइपरटेन्सन, यसलाई ब्लड प्रेसर चाहिँ 37.78%मा देखा परेको छ। त्यस्तै सुगर 15.28%मा चाहिँ सुगर देखा परेको छ र मोटोपना 42.88%मा मोटोपना पनि देखा परेको छ र उचाइ अनुसारको तौल नमिलेका चाहिँ 25.48%हरूमा उचाइ अनुसारको तौल पनि मिलेको छैन। यो सबै हाम्रो अस्वस्थकर खानपिन तथा आनी बानी व्यवहारले गर्दा देखा परेको भन्ने हाम्रो बुझाइ छ। अब हामी यो स्क्रिनिङ पश्चात यसमा समस्या देखा परेका मानिसहरूलाई एकै ठाउँमा भेला गरेर स्वास्थ्य शिक्षा दिन्छौँ र शारीरिक व्यवहारहरू परिवर्तन गर्नका लागि अनुरोध गर्छौँ।
विभिन्न खालका खराब खानपिन, चुरोट, सुर्ती, मदिरा सेवनका कारण पनि यी समस्या आइरहेको नेपाल रेडक्रस सोसाइटी धनसिंहपुर उपशाखाका निवर्तमान सभापति चन्द्र साउदले बताउनुभयो। साथै स्वास्थ्य चौकीले गरेको यो सराहनीय कामको खुलेर तारिफ गर्नुभयो।
नमस्ते, म Chandra Saud, Nepal Red Cross Society Dhansinghpur उपशाखाको निवर्तमान सभापति। अब यो अहिले विशेष गरी यो नसर्ने रोगका सम्बन्धमा जुन अभियान नेपाल सरकार मार्फत धनसिंहपुर स्वास्थ्य चौकीले जुन चलाएको जुन अभियान छ, यो असाध्यै अहिलेका हिसाबले चाहिँ धेरै सराहनीय काम भएको हामीले महसुस गरेका छौँ। अब अहिले परिस्थिति यस्तो सिर्जना भएको छ, विभिन्न अस्वास्थ्यकर खानेकुराका कारणले मान्छेमा भइरहेको बढिरहेको मोटापन हैन, ब्लड प्रेसर, सुगर जस्ता विभिन्न यस्ता खालका रोगहरू जुन चाहिँ समयमै पत्ता नलागेका कारणले गर्दा चाहिँ पछि धेरै अन्तत पछि पत्ता लाग्ने र त्यसले मान्छेको कतिपय मान्छेहरूको अकालमै ज्यान गएको पनि देख्न सुन्न पाइने र कतिपय मान्छेहरूले चाहिँ धेरै ठुलो पैसा धनराशि पनि खर्च गर्नुपर्ने खालको अवस्था चाहिँ अहिले यो क्षेत्रमा व्यापक रूपमा देखिन थालेको अवस्था चाहिँ छ। अब यी कुराहरू विभिन्न खालको खानपिन हैन, चुरोट, सुर्ती जस्ता यो मदिरा जस्ता सेवनका कारणले गर्दा पनि मान्छेहरूमा चाहिँ यी खालका समस्याहरू उत्पन्न भएको हामीले देखिराखेका छौँ। अहिले जुन भर्खर धनसिंहपुर स्वास्थ्य चौकीले जुन यो नसर्ने रोगका विरुद्धको जुन अभियान एउटा सञ्चालन गरेको छ, यो ठाउँका व्यक्तिहरूले यसका बारेमा जुन आफ्नो बुझ्ने एउटा अवसर पनि हो, यो बुझ्ने अवसर पनि प्राप्त गर्नुभएको छ र आफ्नो हाइटको कुराहरू, आफ्नो मोटापाको कुराहरू, मेरो ब्लड प्रेसर के छ, मेरो सुगर कति बढेको छ भन्ने कुराहरू यो अभियान जुन अहिले सञ्चालन भइराखेको छ, यसका कारणले गर्दा पनि मान्छेमा एक खालको चेतना सिर्जना हुने र भोलि मैले कुन खालको औषधि सेवनका लागि मैले बाहिर कहाँ जाने, कुन डाक्टरसँग चाहिँ मैले सल्लाह गर्ने भनेर समयमै एउटा सही सुझाव पनि यो अभियानले चाहिँ दिनका लागि चाहिँ मद्दत पुग्ने चाहिँ स्पष्ट रूपमा अहिले देख्न सकिन्छ। जसको कारणले यही अभियानका कारणले भोलि उहाँहरू जतिपय मान्छेहरूलाई कतिपय मान्छेहरूले चेक जाँच नपाएरै सामान्यतया चाहिँ देखिँदैन, मलाई केही भएको छैन भन्ने महसुस भइराखेको हुन्छ। तर कतिपय मान्छेहरूको सुगर बढेर, हात सुगर बढेर धेरै भइराखेको हुन्छ, कतिपय मान्छेहरूको चाहिँ ब्लड प्रेसर बढेर चाहिँ धेरै भइराखेको हुन्छ, मान्छेहरूको मोटापा चाहिँ बढिराखेको हुन्छ। अब हामी यो क्षेत्रमा अझै कतिपय दुब्लाउनु भन्दा चाहिँ मोटाउनु बढी अझ अझ राम्रो हो भन्ने चाहिँ स्वास्थ्यका हिसाबले राम्रो हो भन्ने मान्छन् हाम्रो साथी, हाम्रो त्यस्तो खालको धारणा छ। तर त्यसका विरुद्ध पनि मोटाउने पनि कतिसम्म मोटाउने भन्ने खालको कुराहरू चाहिँ यो अभियानले चाहिँ अहिले जानकारी दिने जुन गरेको छ। यसले गर्दा भोलि हाम्रो अकालमै ज्यान गएको छ। अहिले थुप्रै घटनाहरू चाहिँ हाम्रै सेरोफेरोका वरिपरि पनि थुप्रै प्रेसरका कारणले मान्छेको मृत्यु भएको, यो सुगर डायबिटिसका कारणले चाहिँ मृत्यु भएका कुराहरू चाहिँ हामीले हाम्रै वरिपरि धेरै घटनाहरू चाहिँ अहिले तत्काल पनि भएको छ। त्यो किन भयो भन्दाखेरि जुन आफ्नो स्वास्थ्यका बारेमा सामान्यतया आफ्नो प्रेसर के छ, आफ्नो चाहिँ सुगरको चाहिँ स्थिति के छ भन्ने कुराहरू नबुझेका कारणले गर्दा चाहिँ त्यो भएको हामीले महसुस गरेका छौँ। र यो अभियानले सम्पूर्ण समुदायका व्यक्तिहरूलाई चाहिँ आफ्नो स्वास्थ्यका बारेमा जानकारी यो अभियानले गराउनेछ भन्ने हामीलाई लागिराखेको छ। त्यसकारण हामी धनसिंहपुर स्वास्थ्य चौकी नेपाल सरकार हैन टिकापुर नगरपालिका मार्फत जुन सञ्चालन भइरहेको यो जुन अभियान छ, यसका लागि यहाँहरू सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट।
यो कार्यक्रमले गर्दा सर्वसाधारणहरूले आफ्नै घर दैलोमा निशुल्क चेक जाँच गर्ने सुविधा पाएको समाजसेवी मिनबहादुर कठायतले बताउनुभयो। साथै उहाँले टिकापुर नगरपालिका धनसिंहपुर स्वास्थ्य चौकीका टिमलाई धन्यवाद पनि दिनुभयो।
मेरो नाम मिनबहादुर कठायत, म टिकापुर नगरपालिका वार्ड नम्बर 8 बटुङपुर गाउँमा बस्छु। आज टिकापुर नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको धनसिंहपुर स्वास्थ्य चौकीमा नसर्ने रोग सम्बन्धी यहाँ स्थानीय सरकारवालाहरूको स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। सो स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत वार्ड नम्बर 8 का महिला पुरुष दाजुभाइ दिदीबहिनीहरू लाइनमा उपस्थित हुनुभएको छ। केहीले परीक्षण गरिसक्नु पनि भएको छ। त्यो परीक्षण गर्ने उसमा आजको यो कार्यक्रम अन्तर्गत नसर्ने रोग अन्तर्गतका क्यान्सर, ब्लड प्रेसर, मधुमेह, डायबिटिज भनौँ, मोटोपन, किडनी र मुटुको रोग सम्बन्धी यो खानपिन, रहनसहन र शारीरिक व्यायामको कमीको कारणले जो मानिसहरूमा मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ, यो मृत्युवरणबाट बच्नको लागि हामीले हाम्रा आनी बानी, खानपिनहरूमा र रोगहरूको विषयमा समयमा ध्यान दिएर आफ्नो स्वास्थ्य परीक्षण गराइरहन र नेपाल सरकारको नीति अन्तर्गत रहेर औषधि उपचार गरी निरोगी हुन जो उहाँले यो कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रम असाध्यै सराहनीय कार्यक्रम हो। यो कार्यक्रमले गर्दा सर्वसाधारण जनताहरूले आफ्नै घर दैलोमा सेवा पाई आफ्नो स्वास्थ्य सम्बन्धी चेतनाद्वारा आफ्नो स्वास्थ्य स्वस्थ राख्नुको लागि जो कार्यक्रम ल्याउनु भएको छ, यसको लागि म नगरपालिका अन्तर्गतको हाम्रो स्वास्थ्य चौकी धनसिंहपुरका टिम र यो कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु र यसै गरी नियमित हिसाबले आफ्नो स्वास्थ्य परीक्षण गराइरहनु होला भन्ने उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
अहिले 70% भन्दा बढी मानिसहरूको नसर्ने रोगहरूबाट मृत्यु भइरहेको छ। मुटु तथा रक्तनलीका रोगहरू, डायबिटिज, क्यान्सर, दमका कारण मृत्यु भइरहेको छ। हाल परीक्षण गर्ने यो अभियानमा आफूहरूले 500 जति मानिसहरूको परीक्षण गर्दा 40% भन्दा बढी जतिमा मोटोपनको समस्या, 14% जति उच्च रक्तचापको समस्या देखा परेको धनसिंहपुर स्वास्थ्य चौकी इन्चार्ज जनस्वास्थ्य निरीक्षक केवल सिंह भुलले बताउनुभयो।
नमस्ते, म केवल सिंह भुल, यो धनसिंहपुर स्वास्थ्य चौकीमा स्वास्थ्य चौकी इन्चार्जको पदमा कार्यरत रहेको छु र मेरो पद जनस्वास्थ्य निरीक्षक हो। र हामी यहाँ धनसिंहपुर स्वास्थ्य चौकीमा आइसकेपछि यसलाई नमुना स्वास्थ्य वडा बनाउने अभियानमा छौँ, जसमा स्वास्थ्यका विभिन्न आयामहरूलाई हामीले समेटेका छौँ। पोषणको कुरा हैन, अनि हामी सरसफाइको कुरा, आधारभूत सरसफाइ लगायतका कुराहरूलाई चाहिँ समेट्दै गर्दा अब यो नसर्ने रोगहरूको चाप समुदायमा एकदमै बढिरहेको छ र नेपाल जस्तो अल्पविकसित देशहरूमा मृत्युको प्रमुख कारण भनेको नसर्ने रोगहरू छ, जुन अहिले 70% जति मान्छेहरू नसर्ने रोगहरूबाट मृत्यु भइरहेको छ। जस्तै हामी चाहिँ मुटु तथा रक्तनलीका रोगहरू, डायबिटिज, क्यान्सर हैन, त्यसपछि दमहरू हैन, यस्ता रोगहरू छ। यो किनभने अब हिजोको दिनहरूमा नेपालमा सरुवा रोगहरूको बिगबिगी थियो, सरुवा रोगहरूको समस्या थियो भने अहिले हामीले दैनिक रूपमा चाहिँ स्वास्थ्य चौकीमा हेर्छौँ भने पनि टप 10 डिजिजहरूमा टप 10 मा के देखिन्छ त भने यो उच्च रक्तचापका समस्याहरू बढी आइरहेको छ, त्यसपछि मधुमेहका समस्याहरू आइरहेको छ र यी रोगहरू चाहिँ एक्कासी देखा पर्दैनन्, बिस्तारै मान्छेको जीवनशैली अनुसार देखिन्छ र भित्रभित्र लुकेको अवस्था हुन्छ र एक्कासी देखा पर्दाखेरि उपचारमा नै मान्छेको चाहिँ घर खेत बेच्न पर्ने, उसले त्यो बेचेर भए पनि उपचार सम्भव नहुने र एकजना मान्छे बिरामी पर्दा उसको सिङ्गो परिवारलाई असर पर्ने अवस्था छ। र जसले गर्दा एउटा तथ्याङ्क पनि छ, प्रत्येक वर्ष नेपालमा उपचार गर्दा 5 लाख गरिबीहरू थपिने अवस्था छ भने जस्तै हाम्रो यो समुदायमा पनि यी रोगहरूले गर्दा एउटा आर्थिक भारहरू थपिएको छ। एकजना परिवारमा कमाउने मान्छे अहिले युवा उमेरमा नै तपाईँको हेर्नुहुन्छ भने धेरै जस्तो युवा उमेरकै जस्तै 30 वर्ष माथि 40 वर्षदेखि नै हृदयघातका समस्याहरू देखा परेका छन्, मुटुका रोगहरूका समस्या देखा परेका छन्, किडनी सम्बन्धी समस्या देखा परेका छन्। यी रोगहरूको कारणले गर्दा एउटा कमाउने उमेरको मान्छे, एउटा सक्रिय युवा, उसले चाहिँ आजीवन उपचारमा बस्नु पर्दाखेरि पनि आउने जीवन उसको परिवारको सामाजिक अवस्थामा पनि असर परेको छ भने यी कुराहरू यदि ठुलोभन्दा ठुलो जनसङ्ख्या यसै नसर्ने रोगको चपेटामा पर्दाखेरि मुलुकको विभिन्न किसिमको विकासमा असर पर्छ, समाजमा असर पर्छ र यी कुराहरू चाहिँ एउटा समस्याको पाटो छ। किन हो त भन्दाखेरि अहिलेको हाम्रो जीवनशैली हेर्नुहोस्, हाम्रो जीवनशैली एकदमै तनावपूर्ण जीवनशैली छ। मान्छेको जीवन, मान्छे फास्ट हुँदा हुँदै खाना पनि फास्ट फुडमा गएको छ र त्यही भएर अस्वस्थकर खानपिन, व्यस्त जीवन, तनाव जीवन, प्रदूषण, वातावरणीय प्रदूषण र बजारीय खानेकुराहरू र शारीरिक व्यायामको कमी, यी व्यापकका कारणले गर्दा मान्छेमा नसर्ने रोगहरू चाहिँ बढिराखेको अवस्था छ। त्यही भएर अब हामीले चाहिँ के महसुस गऱ्यौँ भने धनसिंहपुर स्वास्थ्य चौकीमा पनि हामी दैनिक रूपमा हेर्दै गर्दा यस्ता नसर्ने रोगका बिरामीहरूको चाप एकदमै अत्यधिक बढेको र उहाँहरू चाहिँ हाम्रो सम्पर्कमा नआइसकेको र एकदमै अन्तिम अवस्थामा आउने र अन्तिम अवस्थामा आएपछि उहाँलाई चाहिँ महँगो उपचार गर्नुपर्ने र उपचारले पनि सम्भव नहुने र कसैले मृत्युवरण गर्नुपर्ने अवस्था छ। त्यो भएर यसलाई एउटा जनस्वास्थ्य अभियानको रूपमा चलाउने, कम्तीमा समुदायमा कस्तो छ त यो अवस्थाको चाहिँ यसको लेखाजोखा गरेर समयमै जो मान्छे स्वस्थ हुनुहुन्छ उहाँलाई चाहिँ स्वास्थ्य शिक्षा तथा परामर्श दिएर निरन्तर स्वस्थ जीवन बिताउन हामीले प्रेरणा दिने, उहाँलाई चाहिँ परामर्श गर्ने र समस्या भएका मान्छेहरूलाई तुरन्त स्वास्थ्य संस्थामा आउने र अझै समस्या भएका मान्छेलाई स्वास्थ्य संस्थामा पठाउने चाहिँ हाम्रो यो अभियान हो। यो अभियानले चाहिँ हामीले 500 जना जति मान्छेको चाहिँ अहिलेसम्म 5 दिनमा गरिसकेका छौँ, जसमा पनि 40% भन्दा बढी मोटोपना, 36% जति चाहिँ उच्च रक्तचाप, 14% जति मधुमेहको समस्या देखा परेको छ र आज पनि हामी गर्दैछौँ। र यो तथ्याङ्कले पनि अझै पनि एकदम भयावह रूपमा देखिन्छ, किनभने अहिले पनि हामी ग्रामीण परिवेशमा छौँ। यो ग्रामीण परिवेशमा यस्तो खालको देखिन्छ भने सहरिया जीवन कस्तो देखिन्छ यो आफै अनुमान गर्न सकिन्छ। त्यसैले पनि अब यो स्क्रिनिङ गरेर छिटोभन्दा छिटो उहाँहरू समस्या भएकोलाई स्वास्थ्य संस्थामा पठाउने र स्वस्थ मान्छेलाई अझै उहाँहरूको चाहिँ व्यवहार परिवर्तन गर्नका लागि, स्वस्थ जीवन परिवर्तनका लागि हामी स्वास्थ्य शिक्षा दिने अभियानमा छौँ र यो चाहिँ हाम्रो निरन्तर अभियान रहनेछ भन्न चाहन्छु। धन्यवाद।
यसरी हेर्दा नसर्ने रोगहरूको विश्वव्यापी रूपमा प्रमुख चुनौतीपूर्ण रहेको छ भने नेपालमा पनि तीव्र रूपमा देखिन थालेको छ। तर हाम्रो जस्तो सीमित स्वास्थ्य जनशक्ति, सीमित मेडिकल उपकरण, गरिबी, बेरोजगारी र महँगो उपचार, आधारभूत स्वास्थ्य लगायत समग्र स्वास्थ्यमा न्यून राष्ट्रिय बजेट, संघीयता पछि कमजोर हुँदै गएको हेल्थ सिस्टम, भौगोलिक विकटता भएको देश जहाँ बिरामी भए उपचारमा जनताले घरखेत बेचेर सडकमा आउनुपर्ने त कसैले आर्थिक अभावमा बिना उपचार अकालमा मर्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। अर्कोतिर रोगहरूको समयमै सामुदायिक स्तरमा आधारभूत स्वास्थ्य सेवा अन्तर्गत स्वास्थ्य संस्थाबाट हुने प्रारम्भिक जाँच तथा व्यवस्थापनमा साथै जीवनशैली परिवर्तन परामर्श, प्रेषण सेवा र विशिष्टीकृत अस्पतालमा नागरिकहरूलाई सहुलियतपूर्ण उपचारको व्यवस्थापनको अवस्था कछुवा गति भन्दा सुस्त देखिन्छ। यो स्थितिलाई समयमै रोक्न सकिएन अथवा व्यवस्थापन गर्न राज्य स्तरबाट नै सुरुवात गरिएन भने हाम्रो जस्तो कमजोर आर्थिक अवस्था, अस्थिर राजनीतिक पद्धति भएको देशमा ठूलो महामारी आउन सक्छ। किनकि नसर्ने रोगहरूको रोग मात्रै नभएर सामाजिक आर्थिक वातावरणमा र समग्र देश विकासमा नै समेत नकारात्मक असर पारिरहेको छ। नसर्ने रोग लागिसकेपछि जीवन पर्यन्त उपचार गरिरहनुपर्ने, धान्नै नसक्ने स्वास्थ्य उपचार खर्च र व्यक्तिको उत्पादनशीलतामा ह्रास आदि कारणले गर्दा व्यक्ति, परिवार र समाजले आम्दानीको ठूलो हिस्सा यसमा खर्च गर्नु परेको छ। त्यसैले तपाई नजिकका स्वास्थ्य चौकीमा पनि नसर्ने रोगहरूको पहिचानको लागि स्क्रिनिङ कार्यक्रम भइरहेको छ भने चेक जाँच गराउन अनुरोध गर्न चाहन्छौँ। प्रत्येक व्यक्तिले आफ्नो रक्तचाप कति छ, आफ्नो सुगर कति छ, आफ्नो बीएमआई कति छ भनेर जाँच गराइराख्नु पर्दछ। टिकापुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय टिकापुर 8 धनसिंहपुर स्वास्थ्य चौकीले गरेको यो सराहनीय कामको खुलेर प्रशंसा गर्न चाहन्छौँ। साथै उहाँहरूलाई यस कार्यक्रम ल्याइदिएकोमा धन्यवाद पनि दिन चाहन्छौँ। भिडियो हेरिदिनु भयो तपाईहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरूमाझ पुर्याउनुहोला। सबैले यो भिडियोलाई सेयर गर्नुहोला र आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला।